महेन्द्र कम्पनीमा चाहिँ हेल्परको रूपमा काम गर्नुहुन्थ्यो।
हजुर।
कस्तो काम गर्नुहुन्थ्यो?
त्यो फलाम सलाम उचाउने यताउता गर्ने।
फलाम सलाम चाहिँ ओसार पसार गर्ने काम गर्नुहुन्थ्यो कम्पनीभित्रै।
हजुर, कम्पनीभित्रै।
यो घटना चाहिँ कसरी घट्न गयो त?
यो घटना दिनमा 12 बजे खाना खाँदाखेरि एक साइडमा सुतेको थिएँ, ट्रक आएर दबाइदियो। ग्यालेरी ठुलै ग्यालेरी छ, सिधा गाडीभित्रै आइदियो। त्यो घुमाउँदाखेरि फेरि दबाइदियो खुट्टो। त्यसपछि एउटा मात्रै
एउटा खुट्टा मात्रै दबायो उसले। तपाईँको कुनै रेसिपी थियो?
रिस्बी केही थिएन त, ड्राइभरै हो, गाडी गइहाल्यो। त्यो गाडी जाँदाखेरि फेरि केटाहरूले उचाएर एम्बुलेन्स बोलाएर
एम्बुलेन्स बोलाएर
दवाखानामा लगे। डाक्टरले भन्छ कि खुट्टो काट्नु पर्ने भयो, त्यो काट्छ भनेर त्यो 4 दिनसम्म म दवाखानाबाट भागेर आइदिएँ। हिँड्थेँ म राम्रोसँग
दुइटै खुट्टाले हिँड्नुहुन्थ्यो।
दुइटा खुट्टाले। त्यसपछि फेरि हिँड्दै हिँड्दै ज्यादा भयो, फेरि डाक्टरले फेरि काट्नै पर्छ। एउटा छोरी छ, हजुर, श्रीमती गइहालेँ,
एउटा छोरी छ, श्रीमती पहिलो गयो।
पहिले गयो।
आहा नेपाल टिभी। नमस्कार दर्शक महानुभावहरू, तपाईँहरूमाझ आज पनि म उपस्थित भएको छु मिलन बिष्ट। एउटा निकै एक्सक्लुसिभ भिडियो लिएर आएको छु। मैले एक्सक्लुसिभ भिडियो किन भनेको भन्दा कैलाली स्थित सहारा घरमा एकजना भाइ मसँग हुनुहुन्छ। घर परिवारबाट सहारा नपाएका, माया ममता नपाएका, यस्तो दर्दनाक, यस्तो पीडादायक अवस्थामा पनि घर परिवारको माया न घर परिवारको सपोर्ट, घर परिवारबाट कुनै सपोर्ट नपाएपछि सहारा घरको यो परिसरमा छन् एकजना भाइ। उहाँको अवस्था निकै कष्टकर छ। एउटा दाहिने खुट्टाको घुँडाभन्दा माथिबाट दाहिने खुट्टा काटिएको छ। किन काटियो, किन यस्तो भयो, त्यो बारेमा हामी तपाईँहरूलाई पूर्ण जानकारी दिनेछौँ। यो भिडियो सुरुदेखि अन्तसम्म हेर्नुहोला र भिडियो बढीभन्दा बढी सेयर गर्नुहोला। तपाईँको सानो सहयोगले, तपाईँको एउटा सेयरले गर्दा उहाँको लाइफमा सानो सहयोग मिल्न सक्छ। तपाईँहरू हामीलाई कहाँबाट चियाउँदै हुनुहुन्छ, के गर्दै हुनुहुन्छ, जहाँबाट हामीलाई हेर्दै हुनुहुन्छ, सहयोग गर्नुहोला, साथ दिनुहोला। यो भाइको भविष्यको लागि, यो भाइको खुट्टा हाल्नको लागि तपाईँहरूले सहयोग गर्नुभयो भने उसको जिन्दगीमा एउटा नयाँ आयाम आउनेछ, उसले नर्मल जिन्दगी बिताउनेछ। बेसहारा भएका बाबु सहारा घरमा छन्, बलबहादुर बिष्टजीको यो संरक्षणमा छन्। दर्शक महानुभावहरू, अब हामी ढिलो नगरिकन तिनै बेसहारा भाइसँग कुरा गर्छौँ जसको दाहिने खुट्टा घुँडाभन्दा माथिबाट सर्लक्कै काटिएको छ। एकदमै दर्दनाक अवस्था छ, एकदमै वेदनापूर्ण अवस्था छ। त्यो पीडादायक अवस्थामा तपाईँहरूले सहयोग गर्नुहोला, साथ दिनुहोला। आफ्नो ठाउँबाट सक्दो सहयोग गर्नुभयो भने उहाँको जिन्दगीमा चाहिँ एउटा उज्यालो आउनेछ र सरल जिन्दगी सजिलै बिताउनु हुनेछ भन्ने कुरामा हामी विश्वस्त छौँ। यहाँको शुभ नाम?
सिद्धराज ढुङ्गाना।
सिद्धराजजी, यहाँको घर कता?
हजुर, यो बागमारा,
कैलालीको बागमाराको हुनुहुन्छ।
कैलालीको बागमारा। हजुर,
तपाईँ कति वर्षको हुनुभयो अहिले?
28।
28 वर्षको हुनुभयो। तपाईँ कहिले जानुभयो इन्डिया?
इन्डिया गएको 4 वर्ष भयो,
इन्डिया गएको 4 वर्ष भयो। तपाईँ के गर्दै हुनुहुन्थ्यो? कति वर्ष भयो खुट्टो यसरी काटिएको? किन काटियो खुट्टो खासमा चाहिँ?
खुट्टो काटेको 1 वर्ष भयो। यस्तो यो
के काम गर्नुहुन्थ्यो इन्डियामा? एकैछिन, काम के गर्नुहुन्थ्यो इन्डियामा?
काम कम्पनीमा,
कम्पनी भने कस्तो कम्पनी?
त्यो महेन्द्र कम्पनी हो एउटा, त्यो भित्र हेल्परीमा।
महेन्द्र कम्पनीमा चाहिँ हेल्परको रूपमा काम गर्नुहुन्थ्यो।
हजुर,
कस्तो काम गर्नुहुन्थ्यो?
त्यो फलाम सलाम उचाउने यताउता गर्ने।
फलाम सलाम चाहिँ ओसार पसार गर्ने काम गर्नुहुन्थ्यो कम्पनीभित्रै।
हजुर, कम्पनीभित्रै।
यो घटना चाहिँ कसरी घट्न गयो त?
यो घटना दिनमा 12 बजे खाना खाँदाखेरि एक साइडमा सुतेको थिएँ, ट्रक आएर दबाइदियो।
दिउँसोको 12 बजे तपाईँ सुत्नु भएको थियो?
दिउँसोको 12 बजे,
कुन ठाउँमा सुत्नु भएको थियो?
त्यही कम्पनीको बाहिर ग्यालेरीमा।
कम्पनीको बाहिर ग्यालेरीमा सुत्नु भएको थियो।
हजुर,
ग्यालेरीभित्र कसरी आयो ट्रक?
ग्यालेरी ठुलै ग्यालेरी छ, सिधा गाडीभित्रै आइदियो। त्यो घुमाउँदाखेरि फेरि दबाइदियो खुट्टो। त्यसपछि एउटा मात्रै
एउटा खुट्टा मात्रै दबायो उसले। तपाईँको कुनै रेसिपी थियो?
रिस्बी केही थिएन त, ड्राइभरै हो,
त्यो ड्राइभरले थाहा नपाएर दबाएको हो?
थाहा नपाएर ब्याक गर्यो, एउटा खुट्टो दबाइदियो।
थाहा नपाएर ब्याक गर्यो, ब्याक गरेर चाहिँ एउटा खुट्टा दबायो। अनि खुट्टा दाबेपछि थाहा पायो उसले, बिचमा आधी भाग मात्रै दबाएको छ, पुरा दबाएको छैन।
त्यसो त मैले त दबाएको त थाहा थियो, गाडी गइहाल्यो। त्यो गाडी जाँदाखेरि फेरि केटाहरूले उचाएर एम्बुलेन्स बोलाएर
एम्बुलेन्स बोलाएर।
दवाखानामा लगे।
ए, त्यसपछि के भयो त?
त्यसपछि भएको थियो न, डाक्टरले भन्छ कि खुट्टो काट्नु पर्ने भयो, त्यो काट्छ भनेर त्यो 4 दिनसम्म म दवाखानाबाट भागेर आइदिएँ।
खुट्टा पुरै धुलो भएको थियो? के भएको थियो?
हिँड्थेँ म राम्रोसँग
दुइटै खुट्टाले हिँड्नुहुन्थ्यो।
दुइटा खुट्टाले। त्यसपछि फेरि हिँड्दै हिँड्दै ज्यादा भयो, फेरि डाक्टरले फेरि काट्नै पर्छ।
दर्शक महानुभावहरू, हामीले यो अवस्था नजिकबाट चियाउँदाखेरि हामीलाई पनि निकै पीडा भएको छ, हामी दुःखी छौँ।
लाउला खाउला भन्ने उमेरमा एउटा खुट्टा गुमाउनुको पीडा छ सिद्धराजलाई। सिद्धराजको खुट्टा दाहिने खुट्टाको घुँडाभन्दा माथिबाट खुट्टा छैन। ट्रकले ब्याक गरेर खुट्टा किचेपछि डक्टरले चाहिँ पुरै खुट्टा फालेको छ, थोरै भाग मात्रै बाँकी छ दाहिने खुट्टाको। तपाईँहरूले चाहिँ जहाँबाट हेर्दै हुनुहुन्छ सहयोग गर्नुहोला। तपाईँको सानो सहयोगले सिद्धराजको दाहिने खुट्टा हाल्ने काममा चाहिँ निकै ठुलो सहयोग पुग्नेछ। उहाँको दाहिने खुट्टा हामीले जसरी हुन्छ तपाईँहरूले, हामी सम्पूर्ण नेपालीहरूले जहाँ जहाँ नेपालीहरू छौँ सहयोग गरेर उहाँको दाहिने खुट्टाको लागि हामीले पहल गर्नु छ, सहयोग गर्नु छ। तपाईँको विवाह भयो?
हजुर, बिहे भइसक्यो, एउटा छोरी छ।
विवाह, एउटा छोरी छ।
हजुर, श्रीमती गयो अहिले,
श्रीमती पहिलो गयो
पहिले गयो,
भनेपछि श्रीमतीले छोडेको खुट्टा काटिएपछि छोड्यो श्रीमतीले।
त्योभन्दा पहिल्यै हो,
खुट्टा नकाटिनुभन्दा अगाडि नै छोडेर गयो।
अगाडि नै छोड्ने गयो।
कारण के थियो खासमा चाहिँ?
कारण केही थिएन, यहाँ घरमा भाग्छ हाल्छु भनेर भाग हालिदिएको, फेरि ऊ नबस्ने मन भागेर गइदिएँ।
उसको नबस्ने मनले गर्दाखेरि ऊ भागेर गयो। झन् त्यसमाथि तपाईँलाई वज्रपात पर्यो। अब छोरी बेला बेला आउँछ भेट्न यहाँ सारा घरमा?
छोरी घरमा आइरहेको छ, यहाँ चाहिँ आएको छैन अहिले, 8 वर्ष कि
यहाँ चाहिँ आएको छैन। कति वर्षको भयो छोरी अहिले? 8 वर्षको छोरी भेट्न यहाँ आएको छैन।
यहाँ आएको छैन, घरमातिर आइसक्छ।
घर परिवारबाट को को आउनुहुन्छ भेट्नको लागि?
घर परिवार त अब खासै आएको छैन, बुवा आउँछन्, बुवा आउँछ।
बुवा आउनुहुन्छ। के भन्नुहुन्छ, बुवाको आर्थिक अवस्था के कस्तो छ? तपाईँको घरको परिवारको चाहिँ के कस्तो खुट्टा हाल्ने अवस्था छ?
त्यस्तो त घर परिवारमा सोच छैन, छैन,
छैन। आर्थिक अवस्था निकै कमजोर छ।
कमजोरै छ।
दर्शक महानुभावहरू, हामी एपिसोडको अन्त्यतिर छौँ। तपाईँहरूले सिद्धराजको दाहिने खुट्टा हाल्नको लागि निकै सहयोग गर्नुपर्ने अवस्था छ। यतिखेर तपाईँले सहयोग गर्नुपर्नेछ। मैले र हामी सबैले समग्रमा सहयोग गऱ्यौँ भने उहाँको दाहिने खुट्टा सहज तरिकाले हाल्न सकिन्छ। उहाँले सरल जिन्दगी बिताउनु हुनेछ। हामी त्यो दिनको पर्खाइमा छौँ। आजैबाट एउटा मिसन सुरु गरौँ, एउटा अभियान सुरु गरौँ। सिद्धराजको नयाँ खुट्टा हाल्नको लागि तपाईँहरू हामीबाट चाहिँ सहयोग होस्। तपाईँहरूले चाहिँ सहयोग गर्न चाहनुहुन्छ भने आहा नेपाल टिभीबाट सहयोग गर्न चाहनुहुन्छ भने तपाईँले चाहिँ हाम्रो भिडियोको अन्त्यमा हामी कन्ट्याक्ट नम्बर दिनेछौँ, डिस्क्रिप्सनमा दिनेछौँ भिडियोको। तपाईँहरूले फोन गरेर पनि हामीलाई सजिलै सहयोग गर्नुहुनेछ। त्यो सहयोग गरेको पैसाले सिद्धराजको नयाँ खुट्टा हाल्ने काममा चाहिँ ठुलो मद्दत गर्नेछ। अन्त्यमा के भन्न चाहनुहुन्छ? यतिखेर हामीलाई देश विदेशबाट लाखौँ दर्शकले हेरिरहनु भएको छ, के भन्न चाहनुहुन्छ दर्शकहरूलाई?
यो बलबहादुर बिष्टको उहाँमा राम्रै गरिरहेछ, राम्रै बसिरहेछौँ, खानापिना खाइरहेछौँ।
सिद्धराजजीको दाहिने खुट्टाको लागि हामीले आजैबाट एउटा सहयोगको अभियान सुरु गरौँ। तपाईँहरूले चाहिँ आफ्नो ठाउँबाट सहयोग गर्नुहोला। यति भन्दै क्यामेरातर्फ दीपक शाहका साथ म मिलन विष्ट बिदा लिन्छु। नमस्ते।